मुद्रां भद्राथ धात्रीं सुपर्सहरिणां बाहुभिर्बाहुमेकं जन्म शक्तं ददानो भुजगवरसमा बद्धकक्षे घटाद। आसीनश्चन्द्रखण्ड प्रतिघटित जटा क्षीरगौरीस्त्रिनेत्रो दद्धा दद्दै सुखाद्यै मुनिवरविनुतो भावशुद्धि भवो वा। जुन भगवान दक्षिणामूर्ति करकमलबाट अर्थ प्रदान गर्ने भद्रा मुद्रा, मृग मुद्रा र फर्सु धारण गर्नुभएको छ र एउटा हात घोडामा टेकेको छ। कटी प्रदेशमा नागराजलाई लपेट्नु भएको छ तथा वरको वृक्षका तल विराजमान हुनुहुन्छ र उनका प्रत्येक शिरमा जटाहरूमा द्वितीयका चन्द्रमा धारण गर्नुभएको छ। दुधको समान उज्यालो वर्ण छ। सूर्य, चन्द्रमा र अग्नि यी तिनै जसका तीन नेत्रका रूपमा स्थित छन्, जो सनकादि र शुकदेव आदि मुनिहरूले आवृत्त हुनुहुन्छ, तिनै भगवान भवशंकरले हाम्रो हृदयमा शुद्ध भावना प्रदान गरून् भनी हामी प्रातःकालमा नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग रौद्रनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु मिति 2083 साल असार शुक्ल पक्ष अष्टमी परत नवमी तिथि स्वाति नक्षत्र श्रावण महिनाको 6 गते आज बुधबार। तदनुसार 22 जुलाई 2026 बालवकरण धूम्रयोग तुला राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 33 घडी 57 पलाको रहेको छ। प्रातः सूर्योदय 5:22 हुनेछ भने सूर्यास्त 6:57 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज मनपर्ने व्यक्तिसँगको संवादले दिनलाई विशेष बनाउनेछ। आफूले गरेको सानो प्रयासले राम्रो प्रतिक्रिया पाउन सकिन्छ। घरको वातावरणले मनमा आनन्द थप्नेछ। आफ्नो करियरमा प्रगतिको सङ्केत पनि देखिएको छ। तपाईको मनमा सकारात्मक र नयाँ जोस जाग्नेछ। धेरै समयदेखि सोचिरहेको कामलाई व्यवहारमा उतार्ने अवसर जुट्नेछ। कसैको प्रतीक्षामा बस्नुभन्दा आफै अगाडि बढ्नु लाभदायक हुनेछ। दिनको उत्तरार्धमा सुखद अनुभूति हुने सम्भावना रहेको छ। राशि वृष। आज विद्यार्थीहरूको लागि शैक्षिक क्षेत्रमा प्रगति हुनेछ। नयाँ कामको थालनी गर्दा बोलीको प्रभावले कार्य सिद्धि हुनेछन्। त्यसैले काम र व्यवहारमा नयाँ सुरुवात हुने देखिन्छ। सामाजिक कार्यमा आफ्ना विचार स्पष्ट राख्दा सकारात्मक प्रतिक्रिया पाइनेछ। केही पुराना विषय चर्चामा आउन सक्छन्। विगतका अनुभवले सही निर्णय लिन सहयोग पुर्याउनेछ। हतार नगरी परिस्थिति बुझेर अगाडि बढ्दा सहज हुनेछ। मनमा रहेको जिज्ञासा वा अन्योल हट्दै जानेछ। सानो सुझावले ठूलो काम गर्न सक्छ। राशि मिथुन। आज समस्या परेका बेला शुभचिन्तकहरूको सहयोग प्राप्त हुनेछ। आफूले नसोचेका कामबाट उपलब्धि प्राप्त होला। धैर्य र पराक्रमले आँटेको कार्य सहजसँग गर्न सकिनेछ। खानपिनका कारण स्वास्थ्यमा भने सचेत रहनुहोला। आफ्नो मूल्य र क्षमता प्रमाणित गर्ने समय छ। अरूले नदेखेको अवसर तपाईले चिन्न सक्नुहुनेछ। आर्थिक पक्षमा रोकिएको विवेकपूर्ण निर्णयले फाइदा दिलाउन सक्छ। कामको सन्दर्भमा विशेष व्यक्तिसँग भेटघाटको योग रहेको छ। राशि कर्कट। आज शुभचिन्तकहरूको सल्लाहले महत्त्वपूर्ण काम सजिलै बन्नेछन्। ठेक्कापट्टा वा कृषिको क्षेत्रबाट लाभार्जन गर्न सकिएला। व्यापार व्यवसाय र विद्यार्थीहरूलाई परीक्षामा सोचेभन्दा राम्रो परिणाम मिल्नेछ। आफ्नो योजनालाई स्पष्ट रूपमा राख्दा सबैलाई प्रभावमा पार्न सकिनेछ। वरिपरिकाले तपाईले सोचेको कामलाई प्रशंसा गर्नेछन्। रोकिएका विषयमा सकारात्मक संकेत देखिन थाल्नेछ। कार्यक्षेत्रमा सफलता मिल्नुका साथै सैद्धान्तिक विषयमा मजबुत रहनेछ। राशि सिंह। आज कसैको प्रेरणादायी कुराले सोचमा सकारात्मक प्रभाव पार्न सक्छ। आफ्नो दैनिकीमा व्यस्तता बढ्नाले आफन्तहरूलाई समय दिन नसकिएला। आफ्नो सरल स्वभावको अरूले फाइदा उठाउलान्। धार्मिक गतिविधिमा भने मन जानेछ। दिनको सुरुवात सामान्य रहे पनि क्रमशः व्यस्तता बढ्न सक्छ। अचानक आएको जिम्मेवारीले आफूले लिएका निर्णयमा दृढ रहँदा काम सहज रूपमा अगाडि बढ्नेछन् र समय साथै व्यवस्थापनको आवश्यकता महसुस गराउनेछ। राशि कन्या। आज विगतमा गरेको प्रयासको राम्रो परिणाम बिस्तारै देखिन थाल्नेछ। घर परिवारसँगको सम्पर्कले मनमा सन्तुलन कायम राख्न मद्दत गर्नेछ। साथै मनमा रहेको बोझ हलुका बन्नेछ र आफ्नो श्रमको महत्त्व बुझ्ने अवसर पाइनेछ। आज सानो उपलब्धिले पनि ठूलो प्रेरणा दिनेछ। नयाँ जानकारीले तपाईँको दिनलाई रोचक बनाउनेछ। सामान्य भेटघाटबाट पनि उपयोगी कुरा सिक्न पाइनेछ भने भविष्यका लागि नयाँ सोच र उमङ्ग जन्मिन सक्छ। कुनै अधुरो विषय टुङ्ग्याउने अवसर प्राप्त पनि होला। राशि तुला। आज धेरै बोल्नुभन्दा अरूको कुरा सुन्नु लाभदायक हुनेछ। वरिपरिको परिस्थितिलाई नजिकबाट बुझ्दा केही उत्तर खोजिरहनु भएको विषय आफै स्पष्ट हुन सक्छ। नोकरी तथा व्यापार व्यवसाय गर्नेहरूलाई विशेष लाभ मिल्ने समय रहेको छ। आर्थिक विषयमा गरिएका योजनाले राम्रो परिणाम लिन थाल्नेछ। यसैले दिनभर उत्साहमा कायम रहनेछ। आफ्नो सद्विचारलाई व्यवहारमा उतार्दा काम प्रतिको लगावले राम्रो छाप छोड्नेछ। अरूले शङ्का गरेको विषयमा पनि तपाईले प्रगति देखाउन सक्नुहुनेछ। राशि वृश्चिक। आज अरूले तपाईमाथि भरोसा राख्न सक्छन् र भरोसा कायम राख्न आफ्नो जिम्मेवारीप्रति गम्भीर बन्नुपर्ने दिन रहेको छ। त्यसैले कामको क्षेत्रमा राम्रो प्रभाव राख्ने अवसर मिल्नेछ। दिनको उत्तरार्धमा भने सजग रहनुहोला। सामूहिक काममा सहभागिता बढ्ने दिन छ। भविष्यको योजनाका बारेमा सोच्ने समय पनि रहेको छ। पुराना साथीभाइ वा परिचित व्यक्तिबाट समय सापेक्ष रोचक प्रस्ताव आउन सक्छ। त्यसबाट सकारात्मक अनुभव प्राप्त हुनेछ। राशि धनु। आज आफ्नो मन स्थिर राख्दा धैर्य र विवेकले सम्भावित गल्तीहरूलाई जोगाउनेछ। आफ्ना प्रिय व्यक्तिहरूसँगको सम्बन्धमा सानो सहयोगले वा मधुर व्यवहारले न्यानोपनका साथै अझ बलियो बनाउनेछ। मनमा रहेका कुरा व्यक्त गर्दा सहज महसुस हुनेछ। नयाँ विषयको खोजीमा मन आकर्षित हुन सक्छ। आफूले सोचेको सतहमा देखिएको कुरा भन्दा गहिरो पक्ष बुझ्ने दायरा पनि फराकिलो हुनेछ। कुनै निर्णय लिनु अघि सबै जानकारी सङ्कलन गर्नु राम्रो रहला। राशि मकर। आज को दिन सामान्य रहनेछ। कार्यक्षेत्रमा नयाँ योजना बन्नेछन् भने व्यापार व्यवसायमा सामान्य लाभ रहनेछ। कसैलाई ऋण सापटी दिनबाट अलग रहनुहोस्। प्रतियोगी परीक्षामा विद्यार्थीहरूलाई दिन सङ्घर्षपूर्ण रहनेछ। दिनको मध्यदेखि सामान्य रूपमा विघ्न बाधाहरू हट्नेछन् भने भविष्यका लागि फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर पनि प्राप्त हुनेछ। सामाजिक र धार्मिक कार्यलाई लिएर यात्राका अवसर जुर्न सक्छन्। राशि कुम्भ। आज कार्यक्षेत्रमा अतिरिक्त जिम्मेवारी रहला। राजनीतिक क्षेत्रमा भने आफूले गरेका कामको चर्चा हुनेछ। त्यसैले जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। अरूका लागि बुद्धि र समय खर्चनु पर्ला। विद्यार्थीहरूलाई पढाइ लेखाइमा आज निकै मेहनत गर्नुपर्ने दिन रहेको छ। तपाईको मन अशान्त रहनुका साथै कार्यक्षेत्रमा अनुमानित भन्दा धेरै समय लाग्नेछ। कसैसँग झुटो बाचा नगरौँ। सानातिना कुरामा वचन दिने बानीले अप्ठ्यारो परिस्थिति निम्त्याउन सक्छ। आकस्मिक धन हानिका योग बन्नेछन्। ठूलो निर्णय लिनुभन्दा अघि घर परिवारको सल्लाह लिनुहोला। राशि मीन। आज मनमा तपाईलाई अज्ञात भयले सताउनेछ। पारिवारिक उत्तरदायित्व बढ्नेछ। कार्यक्षेत्रमा कुनै अपेक्षित कार्यले व्यस्त भइनेछ। व्यापार व्यवसायमा लाभ रहनेछ। मानसिक तनावबाट पनि मुक्ति मिल्नेछ। अरूको विश्वास जित्न सकिनेछ। आकस्मिक धनलाभका योग छन्। यात्रामा भने सचेत रहनुहोला। समयअनुसार आफूलाई अनुकूल बनाउँदै जानुहोस्। सामाजिक दायित्व निर्वाहमा सफलता मिल्नेछ। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्।